तिमी दुईटा छौ त अनि।
खै।
पर जाउ त अघिको ठाउँमा।
अनि ऐना हो नि त।
ए, म त कसरी बाहिर र भित्र छु।
उयो ऐना हो यो।
अँ।
मेनका दुईटा त आउने त।
फेरि भन न त।
के भन्नु आँट्यो? ल म भन्छु ब्रो।
उम्,
यसपालि कि
उम्,
मजा सुक्तङ बनाउनु जाऊँ।
जाउ न अनि।
तर मसँग पैसा छैन नि त।
मिलाइलाई पठाइदिउँ।
कसम पठाइदिन्छौ?
कति चाहियो?
के त्यहाँबाट पैसा पठाउनु हुँदैन, मिल्दैन भनेर तिमीले पठाइदिउँ भनेको?
कसरी मिल्छ त अनि?
तेरो साथीलाई म यता माग्छु, त्यता उसको घरमा पठाइदिउँ न, भइहाल्छ नि। नेपाल त पठाउनु मिल्छ।
ए, मान्छेको आइडियाहरू त।
आमा, क्या आश देखाउँछ यार।
होइन, पैसै नभएको हो भने त पठाउ।
कहिले कहिले त अनि विदेशको मान्छेलाई नेपालको मान्छेले पनि त पैसा पठाइदिँदा हुन्छ नि हौ।
ल ल, कति चाहिएको भन न।
कसम।
भन न, भन मात्रै न, कति तिमीलाई कतिले पुग्छ?
मलाई 50 रुपियाँले पुग्छ।
नेपाली 50 रुपियाँ त्यो त दिइहाल्छु नि।
होइन हौ।
ए।
यहाँको नेपाली 50 रुपियाँ त के गर्नु नि, 50 सेन्ट पनि, 50 सेन्ट भन्दा पनि कम्ती।
त्यहाँ त्यहाँको त्यहाँको नेपाली 50 रुपियाँ कति हुन्छ?
त्यही त 75 सेन्ट हुन्छ कि, ए 75 सेन्ट अरे, 35-40 सेन्ट कति हुन्छ?
के भन्छ? त्यहाँको 50 रुपियाँ।
ए 7,000 हुन्छ।
ल दिए, कसलाई दिनुपर्ने भन।
साँच्ची?
घरमा त पुऱ्याइदिन्न है, एकाउन्टबाट मात्रै पठाइदिन्छु।
अन्त एकाउन्टबाट साँच्ची पठाइदिन्छौ? म माग्छु।
साँच्ची त अनि किन ख्याल ख्याल गरे जस्तो लाग्छ? तिम्रो खुसी नै मेरो खुसी हो नि त।
ल Oh my God!
A acting पनि खतरा।
म इमोसनल भएँ क्या तिम्रो माया देखेर।
एकैछिनमा एक्टिङ। होइन हो रि, साँच्चै हो, तिमीलाई जानु मन छ भने होइन, कोहरू आउँछ भनेको होइन त्यता?
राजेश पाल राई आउँछ, राजेश पाल राई।
दयाङ राई आएको के त्यो राजेश पाल राई हेर्नु जानु।
राई एचके। दयाहाङ त अनि कतिवटा फिल्म सुटिङ गर्दा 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 उसको हत्तुको पेदुको निस्किरहेको छ, अनि कहाँबाट आउँछ?
हत्तुको हैरान। को को जान्छ र साथीहरू?
साथीहरू जान्छ सबैजना, खै को को जान्छ, भदैनी जान्छ होला।
हो।
अनि उयो जान्छ।
भदैनीलाई मागेर चलाउ न त, अनि म यता दिउँला नि।
म त भदैनीसँग त जानु डर लाग्छ, डर लाग्छ, लाज लाग्छ, अप्ठ्यारो लाग्छ।
म दिन्छु नि त यता नि पैसा नि।
माग्नै कस्तो हुनु भन अनि। ल म भने।
कान्छीको कान्छीको स्यालेरी आउने बेला भएन, माग त्यता।
होइन कान्छीको स्यालेरी, होइन कान्छीको स्यालेरी आउने बेलै भएको छैन नि त, नभए त्यतिखेर त मेरो पनि स्यालेरी आयो भने त मलाई अनि चाहिँदैन थियो नि, मेरो त स्यालेरी आउँछ। तर त्योभन्दा अगाडि हो नि त नि। अब आज के बार हो? ओइ आज त फ्राइडे भइसकेको।
भोलि अनि पर्सि हो मेनका।
अनि के साह्रो छिटो दिन गएको त ला। नयाँ अब म फेरि नेपाल छिटो आउनु पर्छ।
ल ल, मेरो तर्फबाट तिमीलाई 50 युरो। ढाँटेको होइन हौ।
भरे ढाँट्यो भने।
50 युरो त सकिँदैन होला है मेनका, एक दिनमा नेपाली 7,000 सिद्ध्याउनु भनेको not a joke.
हेर है, 25 युरो भनेको टिकट काट्नु लाग्छ होइन? 25 युरो टिकट काट्नु।
त्यसैमा खानेकुरा दिँदैन भित्र?
अनि खानेकुरा अब कतिखेर दिन्छ के दिन्छ त्यो थाहा भएन मलाई।
टन्नै दिन्छ खानेकुरा।
25 युरो अथवा 20 युरो भनौँ न, 20 युरो भनौँ ल, 20 युरो राखिदिउँ होइन।
टिकट चाहिँ अनि फिक्स छैन अनि?
अनि यहाँबाट म होइन, खानेकुरा दिन्छ अरे भनेको सुन्छु।
टिकट कतिको भन्ने फिक्स छैन?
सुन्न चाहिँ होइन, 25 र 20मा एउटा हुन्छ हौ। कुन त त्यो मलाई नै थाहा छैन, सोध्नुपर्छ नि त अब म।
त्योभन्दा उँभो भयो भने चाहिँ नजाऊ है।
त्योभन्दा उँभो भयो भने त जान्न पनि। अनिदेखि सुन एउटा म तिमीलाई भन्छु। अनिदेखि यहाँदेखि म लार्नाकासम्म जाँदाखेरि 2.5 रुपियाँ होइन।
ए ए
अब 2.5 रुपियाँ र 2.5 रुपियाँ ओहोरदोहोर गर्दा 5 रुपियाँ भन्नु होइन।
ए।
अनि त्यहाँदेखि उता लिमासोल जाँदाखेरि 4 रुपियाँ, चार दर चार ओहोरदोहोरको गर्दाखेरि 8 रुपियाँ। 8 9 10 11 12 13।
अनि जानुपर्ने चाहिँ कहाँ हो तिमीले खासमा?
यहाँ सुन, 13 रुपियाँ, 13 रुपियाँ त मात्रै भाडा।
ल तिमीलाई ल 13 रुपियाँ ट्रान्सपोर्टेसन होइन?
अनि 13 र सुन, 13 र 20ले कति हुन्छ? 13 र 20ले कति हुन्छ?
13 र 20ले त अनि त्यसै पनि अनि 30 20 30 30
30, 33, 33 हौ, 33।
33 भइहाल्यो नि।
अनि 33 हुन्छ, 34, 35। अनिदेखि त्यहाँ उब्रेको त्यही त, अनि 10 रुपियाँ, 15, 10 रुपियाँ, 12 रुपियाँ उब्रिन्छ।
35 अनि 50।
अनि 50मा त्यति उब्रिन्छ नि, त्यही 10-12 रुपियाँ उब्रिन्छ। अनि त्यो पानीपुरी चटपटे खानु परेन।
आमा।
पानीपुरीको 5 रुपियाँ पर्छ प्लेटको, चटपटेको 5 रुपियाँ पर्छ, दुई प्लेट खायो भने सकिन्छ।
आफै ल्याएर बनाइ खाऊ न हौ मेनका, के त्यो मुला।
हो कि, तर पनि त अनि मतलब भन्नु खोजेको मैले, अनि त्यत्रो पैसा सकाउने भन्छौ त, त्यो पनि खासै इन्जोय नै नगरी सकिने रहेछ अनि त्यो 50 रुपियाँ पनि।
इन्जोय चाहिँ के गर्नुपर्छ भन त? के बियर खान्छौ, रक्सी खान्छौ, वाइन कि स्याम्पेन?
त्यहाँनिर अझ वाइन, अझ भएन ऊ के पो भन्छ, केएफसी, एफकेएफसी भनेर अस्ति नै एउटा उयोमा भन्दै थिएँ।
एफकेसी।
त्यस्तोहरू खायो भने त, एफकेएफसीहरू खायो भने त पुग्दैन त पैसा त।
मेनका अनि त्यो प्रोग्राममै दिन्छ भने त के बाहिर खाइबस्नु अन्त? एफकेसीहरू पनि खायो भने नि तिमीले कति खान्छौ? 5 युरोको हुन्छ होला एउटा मिल एकजनालाई पुग्ने केएफसी। अनि साथीहरू भेला भएर खायो भने त टन्नै आउँछ। बाई the way जाऊ न, जाऊ।
ल म कोसिस गर्छु, यता पैसा मिल्यो भने जान्छु, मिलेन।
कोसँग पैसा छ 50 युरो सोध, अनि यता एकाउन्ट मागेर मलाई देऊ न।
ल।
डन।
वाउ, मेरा दिल खुस बना दिया यार।
डन।
अब म पैसा सर्च गर्न थालेँ है त।
होइन, उ गर न कति पर्छ भनेर कन्भर्ट गर न।
यहाँ हेर, बुढीको एटिएम पनि मै।
त्यहीबाट निकालेर जाऊ न त नि त्यसो भए।
ओइ, त्यस्तो पैसा त निकाल्यो भने त मार्छ होला नि, त्यसो गर्नु हुँदैन।
नगर न, त्यो गर्नु हुँदैन। त्यो एउटा ट्रस्ट गरेर छोडिदिएको छ अनि तिमी विश्वासिलो मान्छे छौ, त्यहाँदेखि त्यही भएर उनीहरूले छोडिदिया हो। त्यो मुला 50 युरोको लागि के को त्यो मरिमेट्छ होइन मान्छे।
म अँ,
त्यसो गर न, भइहाल्छ नि, जसरी नि गर्नु त हो।
जसरी पनि म प्रोग्राममा जानु पर्यो।
जाऊ न नि, तर छिटो आउनु पर्यो क्या।
तिमीले त्यो तिमीले सुन न, तिमीले नि त्यो कालो छ नि कोट, जुनै कति वर्ष भयो त्यो कोट लगाएर उयो गरेको, चासोक तङ्नाम बनाएको? 3 साल भयो, 2 साल भयो।
म त हिजो त फोटै खिचिनँ लाजाले।
आमा।
खालि त्यही मात्रै कोट हुन्छ अनि के को त्यो कोटसँग कति फोटो खिच्नु हौ? भ्लगमा अलिअलि कता कता मात्रै देखाएँ मात्रै।
अनि म पनि मैले त्यो नेपालबाट ल्याएको छँदैछु त्यही साडी, अनि कन्भर्स लगाएर जान्छु। अब हिल्स छैन।
आऊ साडीमा कन्भर्स।
ओइ कस्तो अनि हुन्छ नि, लाउनु त सजिलो हुन्छ नि त अनि।
ल ल ल, सही छ सही।
फेरि शिरबन्दी उयोहरू नै छैन यार, कण्ठाहरू नै छैन। शिरबन्दी कण्ठाहरू भएको भए साह्रै राम्रो हुन्छ।
कान्छीले ल्याएको छ त, जाऊ न कान्छीकोमा लिन। हुँ?
My God है।
कहाँ छ कान्छीकोमा जानु कति लाग्छ?
कान्छीकोमा लानु ट्याक्सीमा त 15 रुपियाँ।
ट्याक्सी अनि ट्याक्सी बिना अरू चाहिँ लाग्दैन गाडी?
ट्याक्सी बिना अरू गाडी त मलाई थाहा भएन।
त्यो ठाउँ कस्तो ठाउँ हो त्यो? भित्र हो?
त्यो ठाउँ नै भित्र छ।
ए। ल।
अझ कान्छीको त त्यो यस्तो डाँडाको भित्ताको छेउमा छ हौ त्यो लारुम्बाको घरहरू। ए मतलब कस्तो खालको यस्तो भित्ता मात्रै छ उतापट्टि,